जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। आजको यो भिडियोमा मैले विशेषतः श्री स्वस्थानी व्रत कथा सुरु हुँदैछ, यो कहिलेबाट रहेको छ, कथा तपाईहरुले कहिलेबाट सुन्ने र हामीले पनि यहाँहरूलाई कथा श्रवण गराउँछौँ, यो तिथिमितिको बारेमा चर्चा गर्छु। विशेषतः केही अन्यलताहरू छन्, शुक्र अस्त छ अहिले, अनि महिलाहरूलाई महिनावारीको समयमा के गर्ने, व्रत बसेमा व्रत बस्ने कि नबस्ने यो बेलामा, अनि जुठो सुतक पर्यो भने के गर्ने, अनि यो बेलामा बिरामी परियो भने के गर्ने लगायतका विशेष महत्त्वपूर्ण र सामान्य जानकारीहरू यहाँहरूलाई दिँदैछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र भिडियो हेर्दा मन पर्यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नभुल्नुहोला। दर्शक मित्र, सर्वप्रथम त तिथिमिति पञ्चाङ्गको बारेमा नै चर्चा गरौँ। श्री स्वस्थानी व्रत आरम्भ हुँदैछ, माघ स्नान आरम्भ हुँदैछ। विक्रम सम्वत 2082 साल पौष महिनाको 19 गते शनिबार पौष शुक्ल पूर्णिमाबाट प्रारम्भ हुन्छ। इस्वी सम्वत 2026 जनवरी 3 तारिकबाट प्रारम्भ हुन्छ भने विक्रम सम्वत 2082 साल माघ महिनाको 18 गते आइतबार माघ शुक्ल पूर्णिमा इस्वी सम्वत 2026 फेब्रुअरी 1 तारिकसम्म श्री स्वस्थानी व्रतको समयावधि रहनेछ र यही बेलामा माघ स्नानको समय पनि रहेको छ। विशेषतः स्वस्थानी देवीको व्रत महात्म्य सुन्ने, कथा सुन्ने, भगवान शिवजीको पूजन गर्ने यो विशेष शुभ समय रहेको छ। हामीले व्रत नबसे पनि आफ्नो आफ्नो घरमा रहेको पुस्तकहरू हामीले अध्ययन गरिन्छ। यो बेलामा स्वस्थानीको व्रत कथा श्रवण गरिन्छ र विभिन्न स्थानहरूमा तीर्थहरूमा गएर स्नान गर्ने पनि गरिन्छ। गण्डकीमा भयो अथवा आफ्नो नजिकमा रहेको तलाउमा गएर, नदीमा गएर स्नान गर्ने यो बेला पनि रहेको छ। अब यो बेलामा शुक्र अस्त छ। दर्शक मित्र, शुक्र अस्त भएको बेलामा व्रत बस्ने कि नबस्ने अनि घरमा भएको पुस्तक पनि पढ्ने कि नपढ्ने, यो धेरै दुविधा र धेरै प्रश्न रहिरहेको छ। विशेषतः शुक्र अस्तको बेलामा काम्य कर्म नयाँ नगर्नु भनिन्छ। तपाईले योभन्दा पहिला कहिल्यै पनि विधिवत रूपमा व्रत बस्नुभएको छैन श्री स्वस्थानी देवीको भने यति बेला पनि नबस्नु राम्रो हुन्छ। र तपाईले साङ्गे गर्ने सोचमा हुनुहुन्छ भने पनि यो वर्ष साङ्गे नगर्नु राम्रो हुन्छ। कम्तीमा पनि 3 पटक अथवा 5 पटक, बिजोर पटक यो व्रत बस्ने चलन रहेको छ। त्यसअनुसार तपाईले यो वर्ष पनि निरन्तर बस्दै आउनुभएको छ भने बस्नुहोस्, अर्को वर्ष मात्र साङ्गे गर्नुहोला। अब शुक्र अस्तले यसलाई प्रभाव पार्छ कि पार्दैन, हामीले घरमा भएको पुस्तक पढ्ने कि नपढ्ने, यो भनेको हाम्रो निरन्तर सधैँ यो प्रत्येक वर्षमा रहने तिथि अनुसार हामीले गर्ने कर्म हो। त्यस कारणले शुक्र अस्तको प्रभावले हामीले पुस्तकै पढ्न नहुने अथवा व्रतै बस्न नहुने भन्ने होइन। नयाँ व्रत आरम्भ नगरे तापनि अघिल्लो अघिल्लो साल व्रत बसिरहनुभएका महानुभावहरूले व्रत बस्न सक्नुहुन्छ, एकदमै राम्रो फल नै मिल्छ। सँगसँगै हामीले घरमा पुस्तक राखेका छौँ, यो वर्ष पढ्ने कि नपढ्ने अवश्य पनि पढ्न मिल्छ, किनभने यो हाम्रो नित्य कर्म जस्तै हो। वर्षमा प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमासम्म हामीले यो पर्व मनाउँछौँ, भगवान शिवजीको अनि श्री स्वस्थानी देवीको आराधना गर्छौँ र त्यसको शुभ फल पनि प्राप्त गर्न सक्छौँ। पक्कै पनि यो कुरा पनि स्पष्ट भयो। अब यो बीचमा जुठो पर्यो भने के गर्ने त? आफूलाई कति दिन लाग्ने जुठो हो ती अनुसारले जुठो जहिले सकिन्छ त्यस पछाडि गोदान गरेर पुनः हामीले व्रतलाई निरन्तरता दिन सकिन्छ। तर आफ्नै घरमा नै जुठो पर्यो र गर्ने मिलेन भने त अब अर्को वर्ष मात्र यो व्रतलाई निरन्तरता दिने, यो वर्षलाई त्यही समापन पनि गर्नुपर्छ। अब यो बेलामा बिरामी परियो के गर्ने? हस्पिटल नै बस्नुपर्ने भयो, अस्पतालै गएर बस्नु पर्यो भने पनि तपाईले आफ्ना आफन्त शुद्ध रहेर व्रत बस्दाखेरिमा दम्पति बस्नु राम्रो भनिन्छ। सँगसँगै आफ्नो घरमा भएका अरू दिदीबहिनीहरू अथवा जो कोहीसँग पनि तपाईले सँगसँगै चोखो खाएर व्रत मद्दत लिन सक्नुहुन्छ। ती व्यक्तिहरूले पूजा आराधना गरेर, आरती गरेर अनि त्यो निरन्तरता दिने। अस्पतालबाट जब घरमा आइन्छ त्यस पछाडि फेरि त्यो व्रतलाई आफूले कतिसम्म सकिन्छ त्यसरी व्रत बस्नु पनि राम्रो हुन्छ र बिरामी भए तापनि शुद्ध रहेर शुद्ध भोजन गरेर पनि यो व्रतलाई निरन्तरता दिनुपर्दछ र व्रत समापन जुन माघ शुक्ल पूर्णिमाको दिनमा गर्नुपर्दछ। र धेरैको जिज्ञासा के हुन्छ, माघ शुक्ल पूर्णिमा हुँदै थियो, पूर्णिमाकै आसपासमा महिनावारी भयो, के गर्ने? जब हामी अम्किन्छ त्यस पछाडि त्यसलाई अगाडि बढाउने। त्यो बेलामा जुठो पर्यो भने पनि जुठो अम्किन्छ अनि त्यसपछि अगाडि बढ्ने। अनि माघ शुक्ल पूर्णिमाकै दिनमा नभए पनि त्यस पछाडिको दिनमा हामीले हवन आदि कृत्य गरेर अनि यो समापन गर्नुपर्दछ। अब त्यही प्रसङ्गमा मैले अर्को कुरा के भन्छु, रजस्वला भएमा के गर्ने त? हामीले 5 दिन 7 दिन कति बार्छौँ, आफ्नो शरीर अनुसार हुन्छ भनिन्छ। तपाईँले पक्कै बुझ्नुहुन्छ। कसैले 5 दिनमा पनि पूजा कर्म गर्नुहुन्छ भने कसैले 7 दिनबाट गर्ने भन्ने चलन पनि रहेको छ। आफ्नो चलन र आफ्नो शरीर अनुसार हुने भएको हुनाले 5 अथवा 7 दिनबाट पुनः तपाईँले पूजा आराधना सुरु गर्नु राम्रो हुन्छ। अब व्रत नबसिकन हामीले के के गर्ने त? विशेषतः यो श्री स्वस्थानी देवीको महात्म्य साँझको समयमा, बेलुकाको समयमा पढ्ने चलन छ। तर यो पढ्नलाई बेलुका नै भन्ने त होइन, बिहान दिउँसो बेलुका जति बेला पढ्दा पनि हुन्छ, जति बेला तपाईँले व्रत महात्म्य सुन्दा पनि हुन्छ। तपाईँले विशेषतः दियो बाल्ने, दियोको पूजन गर्ने, सकेसम्म दियो कलश गणेशको पूजन गरेर अनि पुस्तकको पूजन गरेर अनि पुस्तकको मङ्गलाचरण पढेर अनि अध्याय अध्याय आफ्नो आफ्नो दिनमा जुन जुन अध्याय छ त्यो त्यो दिनमा अध्ययन गर्दै अगाडि बढ्न पनि सक्नुहुन्छ। र व्रत बस्नेहरूले त व्रत विधि विधानपूर्वक तपाईँलाई पण्डितजीले पनि पक्कै सघाउनुहुन्छ। दियो कलश गणेश एउटा घडा स्थापना गरेर अनि जुन पौष शुक्ल पूर्णिमाको अघिल्लो दिनमा नै शुद्ध रहेर के त हातगोडाका नङ काटेर दारी कपाल काट्नुपर्ने भएमा श्रीमानको दारी कपाल काट्ने, श्रीमती पनि शुद्ध रहने अनि नङ काट्ने, अनि त्यस पछाडि शुद्ध रहेर अघिल्लो दिनबाट नै त्यो व्रत प्रारम्भ गर्नुपर्दछ। र पूर्णिमाको दिनमा गण्डकी नदी आदिमा गएर बालुवा ल्याएर शिवजीको शिवलिङ्ग बनाएर त्यो बालुवाको अनि शिवको पूजन त्यहीँ गर्नुपर्दछ। शिवजीको पूजन गर्ने, श्री स्वस्थानी देवीको पूजन गर्ने र एक छाक मात्र भोजन गर्ने, नित्य मध्याह्नकालमा भगवान शिवजीको पूजन गर्ने, साँझमा पूजन गर्ने, बिहान पूजन गर्ने, 3 पटक पूजन गरिन्छ, आरती गरिन्छ। अभिख्यान्न भोजन मात्र गर्ने र फलफुलको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तर भोजन भने एकपटक मात्र गर्नुपर्दछ। यो व्रतको नियम, भैँमा सुत्नुपर्दछ अनि यो बेलामा सहवास गर्नु हुँदैन। अरू व्रतका जस्तै नियमहरू पनि यो श्री स्वस्थानी देवीको व्रतमा तपाईँले गर्न सक्नुहुन्छ। अन्य व्रतभन्दा यसमा भिन्न भनेको शिवलिङ्ग बालुवाको बनाउने र नित्य मध्याह्नकालमा पूजन गर्ने, साँझमा कथा पाठ सुन्ने र तपाईँको फुर्सद छ भने त दिउँसोमै सुन्न पनि मिल्छ। यो कथा सुन्नको लागि यही समय नै चाहिन्छ भनेर पनि त्यस्तो छैन। बिहान, दिउँसो अथवा बेलुका, धेरै चलन के छ भने बेलुकामा नै सुन्ने। अनि यो प्रकारबाट तपाईँले व्रत बसेर माघ शुक्ल पूर्णिमा अथवा माघ शुक्ल पूर्णिमामा रोकियो भने जहिले हामी त्यो व्यवधानबाट बाहिर आइन्छ, जस्तो रजस्वला भएको हो अथवा झुटो परेको अथवा बिरामी भएको हो, केही पनि सुत्केर परेको हो, त्यस्तोबाट जहिले अम्किन्छ त्यो दिनमा विधिविधानपूर्वक व्रत बस्नुभएकाहरूले साङ्गे गर्ने। र हामी व्रत नबस्नेहरूले के गर्ने त भने व्रत नबस्नेहरूले पनि जसरी मैले भने दियो कलश गणेशको पूजन गरेर मात्र पनि गर्न सकिन्छ अथवा धुपबत्ती गरेर अनि पुस्तकको पूजन गरेर प्रत्येक दिन एक एक अध्याय पढ्दै जाने र त्यो पुष्पाञ्जली हामीले जुन गरिन्छ, मङ्गलाचरण गरिन्छ, पुष्पहरूलाई एकै ठाउँमा जम्मा गरेर माघ शुक्ल पूर्णिमाको दिनमा नजिकै रहेको तलाउमा, नदीमा, गण्डकीमा, सकेसम्म साली नदीमा, काष्ठमण्डपमा हुने महानुभावहरू त पक्कै पनि जान सक्नुहुन्छ, आसपासमा रहने महानुभाव पनि जान सक्नुहुन्छ। तर अलि टाढा छ भने आफ्नो नजिकैको तीर्थ व्रत जुन जहाँ गएर हामीले नुहाइन्छ त्यहाँ गएर त्यसलाई सेलाउने, बगाइदिने। यति गर्दाखेरिमा तपाईँलाई पनि श्री स्वस्थानी देवीले आफ्नो मनोवाञ्छित फल पुरा गरिदिनुहुनेछ। यो प्रकारबाट विधि विधानपूर्वक तपाईँले व्रत बस्नुपर्दछ। हामीले पनि प्रत्येक वर्ष जस्तै यस वर्ष पनि जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक रूपमा यहाँहरूलाई श्री स्वस्थानीको व्रत कथा महात्म्य श्रवण गराउनेछौँ। त्यसकारणले हामीलाई पनि हेरेर सुनेर साथ सपोर्ट बढाइदिनु होला भन्दै प्रस्तुति कस्तो लाग्यो, यो बाहेक अरू कुनै पनि जिज्ञासा भएमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँ कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई श्री स्वस्थानी देवीले रक्षा गरून्। जय होस्, जय शम्भो, नमस्कार।